आज यो गणतन्त्र त चोर बाटोबाट लिइयो। नेपाली जनतालाई गणतन्त्र भनेको त थाहा नै थिएन। 63को आन्दोलनलाई चाहिँ भ्रमित बनाएर देशमा राजा हटाइयो, धर्म खोसियो, हिन्दू राष्ट्र खोसियो र देशलाई चाहिँ सात टुक्रा बनाएर सङ्घीयतामा लाने खेल भयो, जसको फलस्वरूप अहिले नेपाल अन्यलग्रस्त अवस्थामा छ। नेपाल चाहिँ विदेशीहरूको क्रीडास्थल भएको अवस्था छ, किनकि राजनीतिक अस्थिरता र यो जुन चाहिँ जसले चाहिँ यो देशमा चाहिँ नेतृत्व गर्छु भनेर जनतालाई झुक्याइएका थिए, यिनीहरूको कुकुर लडाइँ, कुकुर र बिरालोको जुदाइले गर्दा आज जनता अत्यन्त निराश भएको जुन मैले अनुभूति गरेको छु। अब म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, हामी निराश भएर बसेर देशलाई यतिकै छोड्न, देशलाई लावारिस बनाउन मिल्दैन। त्यस कारणले चाहिँ देशको राष्ट्रिय एकताको प्रतीक राज संस्था पुनर्स्थापना गरौँ। त्यो राज संस्थाको अन्तिम उत्तराधिकारी श्री 5 ज्ञानेन्द्र सरकार अझै पनि जनताले चाहेको खण्डमा म नेतृत्व गर्छु भनेर नागरिक भएर बसेको अवस्था छ। उहाँलाई स्वागत गर्न, उहाँलाई लिन जान सम्पूर्ण नेपाली जनता घर घरबाट, एक घरबाट एक युवा उठ्ने हो भने छोटो समयमा आजको भोलि नै राज संस्था पुनर्स्थापना हुन्छ। तर नेपालका युवाहरूलाई पार्टीका नेताहरूले केही केही लोभ देखाएर रणभुल्लोमा पारेर राखेका छन्। अघि एकजना चाहिँ युवा साथीले भन्नुभयो, कसैलाई जागिरको लोभ, कसैलाई ठेक्का पारिदिन्छु भन्ने लोभ, कसैलाई विदेश पठाइदिन्छु भन्ने लोभ, कसैलाई केही छेडी खानेकुरा दिनेको लोभ, त्यो लोभै लोभमा हाम्रो युवा शक्तिहरूले आफ्नो शक्ति बिर्सेर बसेको अवस्थामा आज जुन साहस र जुन आँट बोकेर आज यो देशको लागि, यो माटोको लागि राज संस्था फर्काउँछु भनेर तपाईँले जुन साहस बोकेर शाही युवा शक्ति नेपालमा प्रवेश गर्नुभएको छ, त्यसको लागि फेरि पनि तपाईँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन त हेर्नुहोस्, हाम्रा कुनै पनि राष्ट्रको जब बाहुबल र दिमागबल विदेशिन्छ, युवाहरू खाली भएको देश नेपाल भनेर हामीले देखेका छौँ। हेर्नुहोस्, राज संस्थाको पालामा यत्र युवाहरू विदेशिएका थिएनन्, किनकि राज संस्थाको पालामा कानुनी राज्य थियो, सुख शान्ति समृद्धि थियो, एउटा काम गरिखाने मान्छेलाई नि एउटा चाहिँ ढुक्क थियो। तर अब अहिले पार्टीको बहानामा, पार्टीको विभिन्न पार्टीको भातृ सङ्गठनको नाउँमा युवाहरू विभाजित भएका छन्, विभिन्न लोभ राखेका छन् र 80 लाख युवाहरू बाहिर छन्। मलाई कता कता डर लाग्छ, यो देश चाहिँ बुढाहरूको मात्रै देश हुने हो कि, त्यो देखा पर्दै आएको छ। त्यसैले युवाहरूले आरोप त लाउँछन्, यो देशमा युवा प्रधानमन्त्री हुनुपर्छ, युवाको नेतृत्व स्थापना गर्नुपर्छ भनेर युवाहरूको जाँदै गफ सुनिन्छ। तर त्यसको लागि युवाहरूले राष्ट्रको लागि, यो माटोको लागि कर्म गरे खै? व्यक्तिगत स्वार्थबाट माथि उठ्नुहोस्, पार्टीको लोभमा नफस्नुहोस् र यो माटोको, यो मातृभूमिको लागि, सच्चा देश र जनताको लागि काम गर्ने हो भने धेरै समय पनि लाग्दैन, 5-10 वर्षभित्रमा युवा नै प्रधानमन्त्री बनाउने शाही युवा शक्ति नेपालले तपाईँलाई विश्वास दिलाउन चाहन्छ। हेर्नुहोस्, नेपालमा पनि युवा प्रधानमन्त्री हुन्छ र त्यसको लागि यो देशको नेतृत्व राज संस्थाले हिजो लिएको थियो। हिजोको टाइममा पनि, हिजो पञ्चायतकालमा सूर्यबहादुर थापा 2022 सालमा उहाँ युवा प्रधानमन्त्रीको रूपमै नेपालको राज संस्थाले उहाँलाई चाहिँ लिएको थियो। हेर्नुहोस्, तर अब अहिले परिवर्तन प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै देखिसक्दाखेरि अब अहिले त्यो एउटै पार्टीको मान्छे विभिन्न चाहिँ तन्त्रमा चाहिँ आफै हालिमुहाली गरेर चाहिँ ती विभिन्न नचाहिने सपनाहरू युवाहरूलाई देखाएर त्यही मान्छे बहुदलमा पनि त्यही मान्छे प्रधानमन्त्री, लोकतन्त्र गणतन्त्र आयो त्यही मान्छे प्रधानमन्त्री, पञ्चायतकालमा पनि त्यही मान्छे प्रधानमन्त्री, गणतन्त्रमा पनि त्यही मान्छे प्रधानमन्त्री राष्ट्रपति। अनि हामीले चाहिँ त्यो व्यक्ति त्यही हो, त्यसको दिमाग त्यही हो, अनि हामीले खोजेको परिवर्तन हामीले कोबाट पाउने? यो कुरालाई मनन गर्न म तमाम तमाम सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेपाली युवाहरूलाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आज यो देशमा जब अस्वस्थ प्रधानमन्त्री हुन्छ, देश कहिले स्वस्थ हुन्छ? देशै लङ्गडो भएको अनुभूति छ। देशको सम्पूर्ण चाहिँ राज्य कोषले लगानी गरेर देशको प्रधानमन्त्रीले उपचार गर्नुपर्ने कस्तो देशमा हामी चाहिँ अहिले हेर्नुहोस्, कस्तो देश, कस्तो नेपाल भयो। त्यसैले यी कुराहरूको चिन्ता लिएर बस्नुभन्दा नि अब तपाईँ हामीले, म सम्पूर्ण नेपाली जनता र युवालाई आग्रह गर्न चाहन्छु, अझै पनि म यो जुन चाहिँ प्रचण्ड र केपी ओलीको जुन सत्ता लडाइँपछि अझै पनि मान्छे माओवादी भएर सडकमा आन्दोलन गरेको देखियो। त्यो माओवादीले हिजो 17,000 त सुनिएको हो, लाखौँ मान्छे मारेको थियो होला। अझै पनि त्यही माओवादी भएर त्यही कम्युनिस्टको चाहिँ नेताको पछाडि अझै पनि कार्यकर्ता भएर हाम्रा युवाहरू चाहिँ बाटो बिराइरहेछन्। अझै पनि गणतन्त्रको नाउँमा, त्यो माओवादी पार्टीको नाउँमा, एमालेको नाउँमा अथवा जुन पार्टीहरूले आज चाहिँ भ्रष्टाचार त्यस्तै गरेका छन्, दण्डहीनता त्यस्तै छ। आज बलात्कारीहरूले चाहिँ बलात्कारी भएका युवतीहरूले चाहिँ न्याय पाएका छन्। यस्ता नेतृत्वको पछाडि अझै पनि युवाहरू लोभमा फसेर सडकमा किन दौडिरहेछन्? पार्टीको झन्डा बोकेर किन दौडिरहेछन्? म युवाहरूलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरू यसरी नै नेताको गाली गर्ने पछाडि र नेताले केही लोभ देखाउने बित्तिकै फेरि त्यसरी नेताको पार्टीको पछाडि लाग्ने हो भने यो देशमा युवाको नेतृत्व कहिले हुन्छ? त्यसलाई आदरणीय यो देशका मेरुदण्ड युवा साथीहरू, सम्पूर्ण नेपाली जनतालाई अब कुनै पनि पार्टीको सत्ता प्राप्तिको आन्दोलनमा नलाग्न म अनुरोध गर्न चाहन्छु। जस्तै अहिले संसद पुनर्स्थापनाको पक्षमा नि आन्दोलन भएको छ, युवाहरू नै पुगेका छन् त्यहाँ। संसद विघटनको विपक्षमा पनि आन्दोलन भएको छ, त्यहाँ युवाहरू नै पुगेका छन्। त्यो युवाहरूको शक्ति त्यहाँ नजान म आग्रह गर्न चाहन्छु। अब नेताको पछाडि लागेर पार्टीको झन्डा बोकेर नेपालमा गणतन्त्रलाई मलजल नगर्न म अनुरोध गर्न चाहन्छु। देश गणतन्त्रले अत्यन्त दुर्गन्धित बनाएको छ। त्यसैले म आदरणीय सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय झन्डा बोकेर, नेपालको झन्डा बोकेर यो देशको राष्ट्रियताको लागि, धर्मको लागि, नेपालको चाहिँ अस्तित्व रक्षाको लागि राष्ट्र पुनर्स्थापना गर्न खुल्लम खुल्ला निडर भएर टोल टोल गाउँ गाउँमा चाहिँ त्यो ऊर्जा, त्यो युवाको शक्ति सदुपयोग गर्न म अनुरोध गर्न चाहन्छु। उत्साह र उमङ्गले शाही युवा शक्ति नेपालमा प्रवेश गर्नुभएको छ। हेर्नुहोस्, हामीले शाही युवा शक्ति नेपालको स्लोगानलाई के भनेका छौँ भने युवाहरूको नेतृत्व र व्यक्तित्व विकासको लागि शाही युवा शक्ति नेपाल। किनकि हरेक पार्टीमा युवाहरूलाई प्रयोग गरियो, छोडियो। अब युवाहरू अहिले पनि, हुन त मैले धेरै ठाउँमा भन्ने गरेको छु, अहिले पनि युवाहरू, कति युवाहरू त व्यवस्थित पनि भइसकेका छन् पार्टीमा लाएर, र पार्टीले चाहिँ पद देला भनेर वडाको टिकट पाइन्छ कि भनेर कति युवाहरूलाई त्यो पार्टीको नेताले प्रयोग गरेर त्यही वडामा झगडा गरिरहेको देख्छु म क्या। अनि हामी मोडर्न नेपाल बनाउनुपर्छ, आधुनिक युगमा जानुपर्छ, नेपाल चाहिँ फरक भइसक्यो, हामी पुरानो ठाउँमा फर्किनु हुन्न भन्ने यही युवाहरू आज त्यही पुरानो पार्टीको वडा सदस्यको लागि फाइट गरेको देख्दा लाज लाग्छ मलाई। हेर्नुहोस्, हामी नेपाली नै होइन कि जस्तो लाग्छ। त्यसैले आदरणीय साथीहरू, जुन तपाईँहरू जोस जाँगर र उमङ्गका साथ आउनु भएको छ, अब युवाहरूले राष्ट्रको विषयमा बोल्ने, धर्मको विषयमा बोल्ने, सम्पूर्ण देशको नेतृत्व गर्ने र त्यही युवाहरू प्रधानमन्त्री हुने ठाउँ एउटै मात्रै ठाउँ भनेको शाही युवा शक्ति नेपाल हो। शाही युवा शक्ति नेपाललाई ढुक्क साथ विश्वास गर्नुहोस्, तपाईँहरूको आशा र भरोसा अवश्य पनि शाही युवा शक्ति नेपालले पुरा गर्छ। प्रवेश गर्ने त एउटा लहरै चलेको छ। हेर्नुहोस्, अब अहिले त फेरि यो चाहिँ केपी ओली सरकारले चुनाव घोषणा गरेको छ, अनि अब त्यही कम्युनिस्ट पार्टीमा पनि धेरै नै प्रवेश गर्ने लहर चलेको छ। एकै थरीका युवाहरू धेरैवटा पार्टीमा प्रवेश गरेर चाहिँ मास देखाइदिएको पनि देखिन्छ। अब हाम्रो युवाहरूमा त्यस्तो नहोस् भन्ने म चाहन्छु। हाम्रो युवाहरू सिद्धान्त र राष्ट्रको लागि अडिग रूपमा तपाईँहरू जहाँ प्रवेश गर्नुभएको छ त्यहीँ बसेर राष्ट्रको लागि, धर्मको लागि र यो देश बचाउन तपाईँहरू लाग्नुहुन्छ। व्यक्तिगत स्वार्थ त्यागेर हेर्नुहोस्, यो देशको लागि हामीले केही गर्न सक्यौँ भने त त्यो जस्तो अमूल्य कमाइ के हुन सक्छ? आज दुई चार पैसा पाउनको लागि नेताको पछाडि झोला बोकेर अनि युवाहरूको ग्रुप बनाउने, त्यसलाई टेन्डरको रूपमा हाल्ने प्रवृत्ति जुन युवाहरूमा भएको छ, त्यो प्रवृत्तिबाट माथि उठ्नुहोस्, राष्ट्रलाई सोच्नुहोस्, पार्टी बिर्सिनुहोस्, नेता बिर्सिनुहोस्। किनकि आज यो देशमा पार्टी र नेता र यो व्यवस्थै घाँडो भयो। कति चिया पसलमा विरोध गर्ने? अब हुन त चाहिँ ठाउँ ठाउँमा सुनिन्छ अहिले, हुन त हाम्रा युवा साथीहरूले पनि भन्नुभयो, यो देशमा हजारौँ राजा आउनुभन्दा, राजा हुनुभन्दा वडा वडामा राजा भए, भ्रष्टाचार गरे, जनता लुटे, जनताले भनेको कुरा यिनीहरूले पुर्याउन सकेनन्। आज यत्रो कोरोनाको महामारी भयो, जनताले स्वास्थ्य उपचार पाएनन्, यत्रो भूकम्प गयो, जनताले राहत पाएनन्। यी सबै कुराहरू युवा साथीहरू जनताहरूलाई थाहा छ। तर पनि यो सरकार र सत्ताको पछाडि यो जनता बुझेर पनि अबुझ भएर लागिरहेछ। किन भन्दाखेरि चाहिँ त्यही त नि, आफ्नो परिवार व्यवस्थापन गर्नको लागि जागिर पाइन्छ कि बाहिर जान पाइन्छ कि भनी त्यो क्षणिक लोभमा, त्यो क्षणिक आशमा तपाईँ हामीले त्यो भ्रष्टाचारी नेतालाई साथ दिँदाखेरि आज देशै समाप्त हुने हो कि भन्ने अवस्थामा देशको अन्तर्राष्ट्रिय बेइज्जत भएको छ। हेर्नुहोस्, त्यस कारणले म अनुरोध गर्न चाहन्छु, केही समय बिना स्वार्थ राष्ट्रको लागि, यो धर्मको लागि तपाईँहरू लाग्नुहोस्। यो देश सुरक्षित र यो देश राम्रो भयो भने तपाईँ हाम्रो भविष्य पनि अवश्य सुरक्षित हुन्छ। त्यो 80 लाख युवाहरूलाई नेपाल फर्काउने तपाईँ हामीले हात छ। हेर्नुहोस्, अब यो नेता र यो व्यवस्थाले फर्काउँदैन। त्यसैले तपाईँ हामीले चाहिँ यहाँ एउटा सिस्टम बसालेर यो देशको लागि, यो माटोको लागि माया देखायौँ भने ती युवाहरू त्यहाँ खाडीमा चाहिँ 52-55 डिग्रीको घाममा त्यहाँ पसिना बगाएर काम गर्नुभन्दा यहीँ आएर कुटो कोदाली गरेर यो देशको सेवा गर्न चाहन्छ। त्यसको सुरुवात तपाईँ हामीले गरेर देखाउनु पर्यो।
त्यसकारणले आदरणीय युवा साथीहरू हेर्नुहोस्, आज हामी चाहिँ यो शाही युवा शक्ति नेपाल हामी रहरले सत्ता प्राप्तिको लागि खोलिएको होइन। यो देशमा गणतन्त्र चोर बाटोबाट ल्याइयो, धर्मनिरपेक्षता क्रिस्चियनहरूको चाहिँ जबरजस्तीमा लादियो र देशलाई चाहिँ विदेशीको इसारामा 7वटा टुक्रामा विभाजन गरियो। यो नेपाल र नेपालीको लागि चाहिँ जघन्य अपराध हो। यो अपराधको विरुद्धमा हामी उठ्नुपर्छ भनेर हामीले शाही युवा शक्ति नेपालको स्थापना गरेको। त्यो शाही युवा शक्ति नेपालको स्थापना गरेको अहिले हाम्रो महासचिवज्यूले भन्नु 10औं वर्ष भयो। हिजो हामीले राजसत्ताको विषयमा काहीँ कुरा गर्नु पर्यो भने मान्छे सुन्दै सुन्दैनन्, भाग्थे। यही नेपाली समाज हो। पञ्चायतकालमा पञ्चायत जाँदैन जस्तो लाग्थ्यो, बहुदलवादीलाई चाहिँ मान्छेले गन्दै गन्दैन थिए, पञ्चायत गयो बहुदल आयो। यही नेपाली समाज हो। हिजो 2-3 थान चाहिँ भरुवा बन्दुक बोकेर माओवादीले चाहिँ जनयुद्धको घोषणा गर्यो, त्यसलाई कसैले मतलबै गरेको थिएन, यो केही पनि खेलाचीमा उडाएको थिए। आए त्यही माओवादी 63मा आएर अब आत्या चाहिँ प्रधानमन्त्री भएको देश कुन हो भन्दाखेरि नेपालको नाम आउँछ। आन्दोलन भयो, अब राज संस्थाको अधिकारहरू खोसिए, राजालाई 2 वर्ष नारायणीमा पालियो र राजालाई चाहिँ दरबार छोड्न गणतन्त्रवादी यी विदेशी दलालहरूले चाहिँ विदेशीको इसारामा चुनौती दिए। राजाले देश र जनताको लागि भोलि जनता खुसी छन् भने म छोड्छु भनेर राजा पनि खुरुखुरु दरबार छोडेको अवस्था तपाईँहरूले देखेकै छौँ। जसले देश र जनताको लागि त्यो त्यत्रो राजगद्दी, इतिहास बोकेको राजगद्दी देश र जनताको लागि छोड्ने त्यस्तो राजा यो देशको लागि आवश्यकता हो कि? जो चाहिँ आज एक महिना मन्त्री हुन्छ, खुस्किन्छ आफ्नै पार्टीको कारणले, फेरि अर्कोचोटि मन्त्री हुन हतार गर्छ, जनता लुट्छ, जनतालाई झुटो सपना बाँड्छ, त्यस्तो खाले मन्त्रीलाई चाहिँ तपाईँहरूले मन्त्री र नेता बनाएर स्वीकार गरेर बसेका छौँ। आज जसले देश र जनताको लागि नागरिक भएर 13 वर्ष भयो त्यत्रो सम्मान छोडेर जनतासँग जीवन बिताएको श्री 5 ज्ञानेन्द्र सरकारलाई लिन जान ढिलाइ नगरौँ। नेपाल आमा रोइरहेकी छिन् यो देशमा राज संस्था नहुँदा हेर्नुहोस्। त्यस कारणले आदरणीय साथीहरू, आज हामीले चाहिँ यो अवस्थामा चाहिँ हामी प्रवेश गर्ने फेरि बिर्सिने, त्यसरी हामी चाहिँ पार्टी प्रवेशको चाहिँ जुन परम्परालाई तोड्दै यो प्रवेश गरेका हरेक युवाहरूलाई नेतृत्वमा लाने म एउटा तपाईँहरूलाई चाहिँ विश्वास पनि दिलाउन चाहन्छु। र तपाईँहरूले आज प्रवेश गर्नु भएको छ, प्रवेश गरेपछि आफ्नो टोल टोलमा, गाउँ गाउँमा, छरछिमेकमा, समाजमा कुन नगरपालिका बस्नुहुन्छ त्यहाँ चाहिँ शाही युवा शक्ति नेपालको हरेक तहको कमिटी सङ्गठन विस्तार गर्न म तपाईँलाई निर्देशन पनि दिन चाहन्छु। किनकि एउटा एकले 3जना जोड्ने एउटा त्यो हिन्दी फिल्म जस्तै हामीले एकले एकजना मात्रै जोड्नु, तपाईँले कति दिनमा जोड्नुहुन्छ? एक हप्तामा जोड्नुहुन्छ कि होइन? त्यसरी जोड्दै जाने हो भने त भोलि हामीले राज संस्था फर्काउँदा हामीलाई धेरै समय लाग्दै लाग्दैन। अनि अर्को कुरा म लास्ट अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने अझै पनि पार्टीको नेताहरूले तपाईँलाई चुनावी माहौल देखाएर, लोभ देखाएर तपाईँहरूलाई अझै फसाउन चाहन्छन्। त्यो माहौलमा, त्यो लोभमा नफस्न अनुरोध गर्न चाहन्छु। यो देशमा अब चुनाव भएर केही पनि हुनेवाला छैन। अब चुनाव भयो भने यही भ्रष्टाचारी नेताहरू आउने हो, यही विदेशीकै दलालहरू आउने हो। यो दलाललाई सधैँभरि तपाईँ हामी चाहिँ देशको फोटो बोक्ने अनि संसद बनाउने पठाउने, फेरि उसले हामीले भने जस्तो गर्दैन, देशमा लुट्छ, भ्रमलुट गर्छ र देशको बलात्कार गर्छ। त्यस्तो नेताहरूलाई बारम्बार चुनावमा साथ दिएर सहयोग नगर्न म अनुरोध गर्न चाहन्छु। हामीले सडकबाट लाखौँको सङ्ख्यामा युवाहरू प्रदर्शन गर्ने, दसौँ लाख युवाहरू सडकमा उत्रिने हो भने शान्तिपूर्ण रूपमा बिना रक्तपात नेपालमा राजसत्ता पुनर्स्थापना हुन्छ। त्यसैले त्यो सडक सङ्घर्षलाई केन्द्रितमा राखेर राजसत्ता फर्काउने एउटा सङ्कल्प तपाईँहरूले बोक्नु भएको छ, त्यसमा आत्मसात गर्दै आजैबाट त्यो अभियानलाई चाहिँ टोल टोल, गाउँ गाउँ, हरेक घर परिवारमा जोड्नको लागि म अनुरोध गर्दै यहाँहरूको अमूल्य समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आज यो जुन तपाईँहरूको उत्साहजनक जुन सहभागिता सहितको प्रवेश जुन छ शाही युवा शक्ति नेपालमा, यसले चाहिँ देशव्यापी रूपमा र विदेशमा रहेका युवाहरूलाई पनि ऊर्जा मिल्नेछ। यो ऊर्जाका साथ हामी अब यसलाई चाहिँ सङ्गठित रूपमा ठाउँ ठाउँ टोल टोलमा सङ्गठित रूपमा अगाडि बढ्नेछौँ र केही समयमा हामी शाही युवा शक्ति नेपालको विशाल केन्द्रीय कार्यक्रम जस्तै गणतन्त्र विरुद्धको प्रदर्शन कार्यक्रम पनि घोषणा गर्नेछौँ। तपाईँहरूको चाहिँ साथ सहयोगमा त्यसलाई भव्यताका साथ सम्पन्न गर्नेछौँ। दसौँ हजार युवाहरूको लाठी सहितको मार्चपास हामीले गर्नुपर्नेछ। त्यसको लागि तपाईँहरूले तयारी अवस्थामा सङ्गठन निर्माण र युवाहरूलाई चाहिँ जोड्नको लागि म अनुरोध गर्न चाहन्छु। सडक प्रदर्शन युवाहरूकै नेतृत्वमा र युवाहरूकै नेतृत्वमा राजसत्ता पुनर्स्थापना गर्ने तपाईँहरूलाई चाहिँ वचनबद्धता म व्यक्त गर्दै यहाँ आज सहभागी हुनुभएका के अरे चाहिँ हाम्रो प्रकाश भुजेल लगायत अन्य युवाहरूलाई हार्दिक फेरि पनि धन्यवाद दिँदै र यहाँ हामीलाई साथ दिनुहुने मिडियाकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै अब राजसंस्था पुनर्स्थापना गराउने सङ्कल्प हरेकले मन मनमा राखेर खुलेर हरेक जनता खुलेर राजा चाहियो भनेर सडकमा निस्किन अनुरोध गर्दै आजको मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। सम्पूर्ण सहभागीलाई फेरि पनि धन्यवाद।